वडा सचिव हुनुहुन्छ जसको चाहिँ भर्खरै दुःखद निधन भएको छ आइतबार बिहान 3 बजे। उहाँलाई जबरजस्ती गर्न लाउने, बिरामी मान्छेलाई सुताएर, सुतेको मान्छेलाई उठाएर ल्याएर जबरजस्ती विवाह दर्ता गराउन लाउने जो जो हुनुहुन्छ उहाँहरू नै दोषी हो यसको, यो अरू दोषी हुन सक्दैन। उहाँलाई चाहिँ कसले प्रेसर दियो, मैले प्रेसरमा परे पनि भन्नुभएको छ नि त वडा सचिवज्यूले। योभन्दा अगाडि त जब विवाह गर्ने छवि ओझाज्यू, शिल्पा पोखरेलज्यू होइन, उहाँको साथी बस्ने विकास रौनियारज्यू, सम्झना उप्रेती रौनियारज्यू लगायतका व्यक्तिहरूको दबाब नै यसमा भएको हुन सक्ने अनुमान गर्न स्पष्ट रूपमा यो घटनाक्रमले गर्न सकिने स्थिति सिर्जना गरेको छ। अथवा पत्रकार जति पनि क्वेसन सोध्नुभयो, प्रेसर गरेर क्वेसन सोध्नुभयो, अथवा कसैले उजुरी दर्ता गर्यो होइन, मुद्दा हेर्ने चाहिँ ल फर्मलाई, वकिललाई होइन, यस्ता किसिमका उनीहरूको कारणले पनि उहाँको मृत्यु भएको हो। त्यसको इलिगल काम गराउनेहरू चाहिँ यदि कानुनको नजरमा दोषी हुनु भएन, उहाँको मृत्युको कारणको दोषी हुनु भएन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। पछिल्लो समय नेपाली चलचित्र वृत्तमा एक पारिवारिक घरायसी इस्युलाई लिएर यति धेरै अन्तर्वार्ता किन भन्ने धेरै दर्शकको जिज्ञासा पनि छ। तर यो हाम्रो बाध्यता पनि हो। हामीले इस्यु उठाइसके पछाडि यसको समाधानको पाटो पहिल्याउँदै विभिन्न व्यक्तित्वसँग जोडिएर अन्तर्वार्ता गऱ्यौँ। तर आज एक अत्यन्तै दुःखद खबर, त्यसो त छवि शिल्पा प्रकरणमा जतिजना जोडिनु भएको थियो उहाँहरूलाई अख्तियारमा उजुरी पनि परेको थियो। एकदम दुःखका साथ भन्नुपर्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सचिव जो ओम प्रकाश पौडेल हुनुहुन्छ, जसले छवि र शिल्पाको विवाह दर्ता गराउनु भएको थियो, उहाँको आइतबार बिहान दुःखद निधन हुन पुग्यो। 2 दिन भयो उहाँको निधन भएको। उहाँको निधन भइसके पछाडि अझ यो घटना रहस्यमय बनेको छ। कारण उहाँलाई पनि अख्तियारीमा उजुरी परेको थियो, उहाँ पनि मुछिनु भएको थियो र खास गरिकन बहुविवाहको यो केसमा सचिवज्यूको हात कति छ भन्ने सवालमा पनि धेरै पत्रकारले प्रश्न पनि उठाएका थिए। र छवि र शिल्पाको यो केसमा हेमा ओझाको इन्ट्री भएसँगै यो घटनालाई ट्विस्टको रूपमा धेरैले लिए, तर वडा सचिवको यो दुःखद निधनले अझ यो घटना कतै प्लान गरिएर गरिएको घटना हो या के भइरहेको छ, एउटा परिवारमा यसरी दुःखद निधन हुँदाखेरि स्वाभाविक रूपमा अहिले परिवारमा निकै चोट पुगेको छ। उहाँ लैनचौरमा बस्नुहुन्थ्यो र लैनचौरमा बस्ने हाम्रा वडा सचिव जो 50 वर्षको हुनुहुन्थ्यो, उहाँको दुःखद निधन भएसँगै आज म एकजना अधिवक्तासँग जोडिएको छु जो युनाइटेड नेपाल लिगल सर्भिसेसका लिगल अफिसर हुनुहुन्छ महेश नेपाल। पछिल्लो समय यो संस्थाले हेमा ओझाको यो जाहेरी दिनमा सघाउ पुर्याउनुका साथै यो मुद्दालाई नजिकबाट निहालेको पनि छ र काठमाडौँ जिल्ला अदालतले छवि र शिल्पालाई पक्राउ पुँजी जारी गर्दै गर्दा सचिवज्यूको रहस्यमय निधन, यो दुःखद घटनामा हामी सबै यसको के हो वास्तविकता खोजीकै लागि यो अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। र दुःखद यो निधन भएसँगै परिवारजनमा हामी हार्दिक समवेदना पनि प्रकट गर्छौँ, किन भन्दा यो घटनामा उहाँ पनि जोडिनु भएको थियो, तर उहाँको मृत्यु हुँदा कतै यही प्रेसरका कारण त भएन भन्ने धेरैले प्रश्न पनि उब्जाएका छन्। आउनुहोस्, सुरुवातमा म युनाइटेड नेपाल लिगल सर्भिसेसका लिगल अफिसर महेश नेपाललाई स्वागत गर्छु। महेश सर, स्वागत छ।
Thank you.
अत्यन्तै दुःखदायी घटना। आज हामी मङ्गलबार यो अन्तर्वार्ता कैद गर्दैछौँ, तर आइतबार बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सचिव ओम प्रकाश पौडेलको दुःखद निधन हुन पुग्यो र निधन किन कसरी भयो यो एकदम रहस्यमय बनेको छ। परिवारजनमा अहिले बिजेको छ, दुःख परेको छ र यो केस चल्दै गर्दाखेरि उहाँको मृत्यु हुनु, उहाँले फेरि छवि र शिल्पाको विवाह दर्ता गराउनु, यी यावत पक्ष हेर्दाखेरि चाहिँ कता कता यो घटनामा ठुलै षड्यन्त्र छ कि भन्ने जस्तो पनि देखिने। तर अब हामी यो घटनालाई धेरै कोट्यायो, धेरै बङ्ग्यायो अथवा धेरै प्रस्तुत गर्यो भन्दा भन्दै दर्शकहरू समक्ष यो प्रस्तुत गर्न बाध्य भएका छौँ। यो हाम्रो परिस्थिति पनि हो, परिस्थितिले उब्जाएको यो घटना। थाहा पाउनुभयो होला सचिवज्यूको दुःखद निधन भएको कुरा त?
मैले भर्खरै एउटा समाचार पढेको थिएँ नेपाल खबर .com, जुन काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सचिवज्यू हुनुहुन्छ, उहाँको चाहिँ दुःखद निधन भएको छ। आइतबार बिहान 3 बजे उहाँको दुःखद निधन भएको नेपाल खबर .com प्रकाशित समाचारमै जनाइएको छ। सबैभन्दा पहिला चाहिँ म वडा सचिवज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म र मेरो ल फर्मको तर्फबाट। एउटा आरोप लागेको व्यक्ति जुन पौडेलजी वडा सचिव हुनुहुन्थ्यो, उहाँको दुःखद निधन हुनु यो मुद्दाको अनुसन्धानको जुन प्रक्रिया चलिरहेको छ, यो अनुसन्धानकै प्रक्रियामा पनि एकदमै अप्ठ्यारो पर्ने स्थिति सिर्जना भएको छ। किनभने मैले यसभन्दा अगाडि नै वडा सचिव हुनुहुन्छ जसको चाहिँ भर्खरै दुःखद निधन भएको छ आइतबार बिहान 3 बजे, उहाँको चाहिँ अन्तर्वार्ता मिडियामा हेरिराख्दाखेरि मैले के महसुस गरेँ भने उहाँ चाहिँ एकदमै निर्दोष हुनुहुँदो रहेछ। किनभने उहाँले मिडियामै भन्नुभएको छ, म बिरामी भएर सुतिराखेको एउटा व्यक्ति कर्मचारी, मैले वडा अध्यक्षज्यूलाई चाहिँ मेरो चाहिँ बिदा जनाइदिनुहोस् आज भनेर मैले भन्दाखेरि आज चाहिँ छवि र शिल्पा ओझाज्यूको विवाह हुँदैछ होइन, एकदमै सेलिब्रेटी हुनुहुन्छ, उहाँको एकदमै इमर्जेन्सी छ, त्यस कारणले गर्दाखेरि चाहिँ विवाह गराइदिनु पऱ्यो, जसरी भए पनि आइदिनु पऱ्यो भनेर म घरमा सुतिराखेको मान्छे आएँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ कसले प्रेसर दियो, मैले प्रेसरमा परे पनि भन्नुभएको छ नि त वडा सचिवज्यूले। त्यस कारणले गर्दाखेरि उहाँको जुन विवाह दर्ता गर्ने प्रक्रियामा संलग्नता छ, त्यसमा चाहिँ उहाँले कतै पनि डर धाक धम्कीमा परिकन गरेको यो स्पष्ट रूपमा देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँको मृत्युलाई चाहिँ मैले पनि स्वाभाविक मृत्युको रूपमा लिएको छैन। किनभने उहाँले चाहिँ के कारणले गर्दाखेरि उहाँको मृत्यु भयो, जबकि उहाँ अस्तिसम्म मिडियामा एकदमै सही सलामत रूपमा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ घटनाको सबै सत्य तथ्य विवरण पनि प्रस्तुत गर्नुभएको थियो। त्यसपछि मलाई मनमा के व्यक्तिगत रूपमा पनि के आएको थियो भने वडा सचिवज्यूलाई यत्रो चाहिँ सेवाको दौरानमा जो रिटायर हुने जागिर छोड्ने तर्खरमा पनि हुनुहुन्छ भनेर पत्रकारले क्वेसन सोध्ने क्रममा भन्नुभएको थियो भनेर केही पत्रकार साथीहरूले मलाई जानकारी पनि गराउनु भएको थियो। त्यसपछि त्यो घटना भयो, यसले चाहिँ एकदमै रहस्यमय नै रूप लिएको छ।
र यो विवाह दर्ता गराउनका लागि कसैले दबाब दिएको भन्ने सन्दर्भमा तपाईँले यो प्रसङ्ग जोड्दाखेरि उहाँलाई कि त वडा अध्यक्षले दबाब दिनु पर्यो कि त छवि शिल्पा जो विवाह दर्ता गराउन चाहन्थे उहाँका साक्षीहरू उहाँहरूबाट दबाब आउनु पर्यो। तपाईँलाई के लाग्छ यो बिचमा छवि शिल्पाका विवाह दर्ता चाहने व्यक्तिहरूको दबाब रह्यो या वडा अध्यक्षले नै दबाब दिए कि के रह्यो, के ठान्नुभयो? तपाईँले वडा सचिवको पनि अन्तर्वार्ता हेरिसक्नु भएको छ।
यो यस्तो हुन्छ, यस्तो केसमा मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ यो जुन कुनै पनि घटनामा घटनाक्रमले त्यसका कुराहरूलाई पुष्टि गर्दै जान्छ कि घटनाक्रमले त्यसका आधार र प्रमाणहरू बिस्तारै बिस्तारै खोल्दै जान्छ। यो घटनामा के देखिन्छ भन्दा जुन बिरामी परेर वडा सचिव बसिरहेको समयमा त्यही दिनै विवाह दर्ता किन गर्नु पर्यो होइन? विवाह दर्ता त भोलिपल्ट गर्दा पनि हुन्थ्यो नि त, वडा सचिवलाई निको भइसकेपछि गर्दा पनि हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि वडा अध्यक्षज्यूले पनि होइन उहाँको चाहिँ विवाह दर्ता गर्नुपर्ने छ, इमर्जेन्सी छ, त्यो कस्तो इमर्जेन्सी काम पर्यो कि उहाँको विवाह दर्ता गराउनलाई, छवि ओझाज्यू र शिल्पा ओझाज्यूको विवाह दर्ता गराउनलाई के चाहिँ इमर्जेन्सी पर्यो? यो चाहिँ एकदमै चाहिँ ऊ छ। अनि त्यसपछि यो चाहिँ जब विवाह दर्ता भयो, त्यो विवाह दर्ता भइसकेपछि तत्कालै 3 वर्षसम्म राम्रोसँग बसिरहेको शिल्पा ओझा पोखरेलज्यू, शिल्पा पोखरेलज्यूले चाहिँ जब घरेलु हिंसा भयो भनेर बाहिर आउनुभयो, यस कारणले गर्दाखेरि पनि केही न केही यसमा दबाब, यसमा विवाहमा दर्ता गराउन संलग्न हुने सिफारिस गर्ने होइन, वडा सचिवले त वडा अध्यक्षको सिफारिसमा मात्रै काम गर्ने हो नि त, उहाँको साइन मात्रै स्थानीय पञ्जिका अधिकारीको हिसाबमा उहाँको चाहिँ जुन साइन छ त्यो त्यति मात्रै न हो। त्योभन्दा अगाडि त जब विवाह गर्ने छवि ओझाज्यू, शिल्पा पोखरेलज्यू होइन, उहाँको साथी बस्ने विकास रौनियारज्यू, सम्झना उप्रेती रौनियारज्यू लगायतका व्यक्तिहरूको दबाब नै यसमा भएको हुन सक्ने अनुमान गर्न स्पष्ट रूपमा यो घटनाक्रमले गर्न सकिने स्थिति सिर्जना गरेको छ।
अब यो मृत्युले त धेरै शङ्का उपशङ्का उब्जाए। बुधबार काठमाडौँ जिल्ला अदालतले छविराज ओझा र शिल्पा पोखरेललाई पक्राउ गर्नु भनी प्रहरीलाई आदेश दियो या भनौँ पक्राउ पुर्जी जारी गर्यो। आइतबार बिहान 3 बजे उहाँको निधन हुनु र अहिलेसम्म प्रहरीले छवि र शिल्पालाई पक्राउ गर्न नसक्नु, यहाँ केही बुनिएको कथा या केही देख्नुहुन्छ तपाईँ? उहाँहरूलाई नेपाल प्रहरीले चाह्यो भने त अहिलेको अहिले पक्राउ गर्न पनि सक्छ, किन भन्दा त्यसो त कुनै कुनै घटनाको उदाहरण देला, निर्मला पन्तको बलात्कारले अहिलेसम्म पक्राउ गर्न सकेन, उहाँहरूलाई पनि सकेन भन्ने जस्ता उदाहरण पनि दिन सक्ला। तर नेपाल प्रहरी यो चाहिँ एसियाकै एउटा होइन, यो सर्वेक्षणले पनि देखाएको छ नेपाल प्रहरी त्यतिसम्म आफ्ना घटनामा अनुसन्धानमा अगाडि छ भन्ने कुरा। यो भएको हिसाबले उहाँहरूलाई पक्राउ पुर्जी जारी गरेको झन्डै आज 6 दिन 7 दिन एक हप्ता भइसक्यो। त्यसको केही दिन पछाडि वडा सचिवको रहस्यमय मृत्यु हुनु, उहाँहरू अझै पक्राउ नपर्नु, के लाग्छ तपाईँलाई?
दक्षिण एसियाकै भनिएको छ, पछिल्लो समयमा एसियाको पनि भनिएको छ, यो समाचार पनि आइरहेको छ। नेपालको प्रहरी चाहिँ अनुसन्धानमा चाहिँ उत्कृष्ट प्रहरी हो भनेर आइरहेको छ। त्यसमा पनि यो एकदमै एक खालको चाहिँ चर्चित केस नै भनौँ न यसलाई।
किन भन्दाखेरि एउटा सिने जगतको मार्फतबाट समाजमा केही चाहिँ शिक्षा प्रदान गरेको एउटा आइडल फिगर टाइपको चाहिँ नायिका होइन, त्यसको चाहिँ निर्माता भएको कारणले गर्दाखेरि पनि आम मान्छेको चासो हुनु यो स्वाभाविकै हो। यो किनभने अरू केस जस्तै यो पनि त्यही खालको केस त हो। हाम्रै लफमले पनि त्यस्ता खालका केसहरू त अरू पनि हेरेको छ नि त। किन अरू विषयमा, अरू सम्बन्ध विच्छेदका मुद्दामा, अरू अंशका मुद्दामा किन चाहिँ आम मान्छेको चासो हुँदैन भन्ने पनि एउटा क्वेसन आउन सक्छ नि त। त्यसमा त स्पष्टै छ नि त, सेलिब्रिटीको कुनै पनि पेसा व्यवसाय गरेर कुनै पनि कार्य व्यापारमा चाहिँ एउटा नाम अगाडि आइसकेको राष्ट्रिय स्तरको व्यक्तित्व, नेसनल लेभलको चाहिँ नेसनल फिगर भएको कारणले गर्दाखेरि पनि यो केसलाई त अन्यथा त भन्न मिल्दैन। यसको केसले त जुन अन्यायमा परेको जो छ होइन, त्यसमा अन्यायमा परेको शिल्पा पोखरेलज्यू नै हुनुहोस् होइन, हेमा ओझाज्यू नै हुनुहोस् अथवा छवि ओझाज्यू आफैमा पनि अन्याय परेको हुन सक्नुभयो भने पनि त उहाँहरूले त न्याय त प्राप्त गर्नु पऱ्यो नि त अन्याय पर्ने मान्छेलाई होइन। यो त वकिलको, पत्रकारको, नागरिक समाजको, सम्पूर्ण नेपाली जनताको सबैको इच्छा भनेको त अन्यायमा कोही पनि नपरोस् भन्ने हो नि त। कानुन पनि त्यही अनुसार कसैलाई अन्यायमा नपरोस् भनेर नै बनाइएको हुन्छ नि त। यस्तो चर्चित केसमा पनि दक्षिण एसियामै उत्कृष्ट भएको नेपाल प्रहरीले आजसम्म पक्राउ गर्नु पर्दैन? पक्राउ त गर्नुपर्छ होइन, पक्राउ गर्नुपर्छ। पक्राउ गर्नको लागि पनि त्यति अप्ठ्यारो छ जस्तो त लाग्दैन मलाई। पत्रकार मित्रहरूले पनि केही इन्फर्मेसनहरू यस्तै अन्तर्वार्ता लिन आउने क्रममा भन्नुभएको छ होइन, शिल्पा पोखरेल जो चाहिँ सुटिङको क्रममा कुनै कुनै स्थानमा गइरहेको, छवि चाहिँ ओझाज्यू पनि त्यसै गरी हिँडिराखेको, खुलमखुल्ला हिँडिराखेको भन्ने कुरा आएको छ नि त। कानुनलाई सहयोग गर्नु त सबैको दायित्व हो नि त। आरोप लागिसकेपछि त छवि ओझाज्यू, शिल्पा पोखरेलज्यू आफै पनि त प्रहरी समक्ष आत्मसमर्पण गर्न आउन सक्नुहुन्थ्यो नि त, किन आउनु भएन? उहाँले निर्दोष हुनुहुन्छ भने छवि ओझाज्यू पनि निर्दोष हुनुहुन्छ, शिल्पा पोखरेलज्यू पनि निर्दोष हुनुहुन्छ भने त उहाँहरू त सजिलैसँग आउनुहोस् न, किन डराएर भागिराख्नु पऱ्यो? कानुनको अगाडि पर्दैन नि। अनि कोही भागिराखेको छ भने यत्रो चर्चित केसमा नेपाल प्रहरीले जुन अहिलेसम्म यतिको एक हप्ता लगभग लगभग बितिसक्यो, यतिको बिचमा पनि जुन अनुसन्धान गर्ने, पक्राउ गर्ने काममा चाहिँ अझै तदारुकता देखाउनु पर्ने ठाउँमा नदेखाएको कारणले गर्दाखेरि र यही बिचमा चाहिँ वडा सचिवज्यू जो चाहिँ म निर्दोष छु भनिरहनु भएको थियो, कसैलाई आरोप लाग्दैमा उहाँ आरोपित अथवा उहाँ अपराधी अथवा कसुर गरेको होइन, त्यो त भन्न मिल्दैन नि त। जबसम्म अदालत, सम्मानित अदालतले फैसला गर्दैन त्यति बेलासम्म कोही पनि व्यक्ति चाहिँ अपराधी ठहर गर्न कसैले पनि भन्न मिल्दैन, कसुरदार भन्न मिल्दैन। यस कारणले गर्दाखेरि वडा सचिवज्यू चाहिँ यो केसमा चाहिँ अहिले कसुरदार हो अथवा चाहिँ मिलेमतो थियो उहाँको भनेर भन्न सकिने स्थिति छैन नि त। कसैले वडा सचिवज्यूको चाहिँ लागि अथवा वडा अध्यक्षज्यूको लागि अथवा कुनै पनि व्यक्तिको लागि मानौँ न नेपाल सरकारको कुनै छानबिन गर्ने निकायमा उजुर दर्ता गरायो, निवेदन दर्ता गरायो भन्दैमा कोही व्यक्ति आरोपित त सिधै लगेर सरकारले मुद्दा चलाएर त्यसलाई अपराधी प्रमाणित दर्ज गराउने त होइन नि, त्यसको रूपमा प्रस्तुत गरेर कारबाही गराउने पनि होइन नि त। नेपालमा न्यायालय छ होइन।
महेश सर, जस्तो कानुनी रूपमा हेर्दाखेरि चाहिँ छवि शिल्पा हेमाका कारण उहाँको मृत्यु यदि भएको रहेछ भने यो यी तीन पक्ष जिम्मेवार हुन्छन् कि हुँदैनन्, यसमा के हुन्छ, कानुनी कुरा के रहन्छ?
तर यस्तो छ, यसमा चाहिँ ठ्याक्कै उहाँहरूलाई छवि ओझाज्यूकै होइन, शिल्पा पोखरेलज्यूकै अथवा हेमा ओझाज्यू हुनुहुन्छ होइन, अथवा पत्रकार जति पनि क्वेसन सोध्नुभयो, प्रेसर गरेर क्वेसन सोध्नुभयो अथवा कसैले उजुर दर्ता गर्यो होइन, मुद्दा हेर्ने चाहिँ ल फर्मलाई, वकिललाई होइन, यस्ता किसिमका उनीहरूको कारणले पनि उहाँको मृत्यु भएको हो कि भन्ने खालको आयो भनेर केही पत्रकार साथीहरूले पत्रकारलाई पनि वडा अध्यक्षज्यूले आरोपित चाहिँ करार गर्नुभयो भन्ने कुरा छ होइन। त्यस कारणले गर्दाखेरि यसमा दोषी भनेको चाहिँ जसले उहाँलाई इलिगल एक्टिभिटिज गर्नको लागि अथवा यदि छानबिनले उहाँले चाहिँ साँच्चै गलत गर्नुभएको रहेछ भनेर देखायो भने उहाँलाई जबरजस्ती गर्न लाउने, बिरामी मान्छेलाई सुताएर, सुतेको मान्छेलाई उठाएर ल्याएर जबरजस्ती बिहा दर्ता गराउन लाउने जो जो हुनुहुन्छ उहाँहरू नै दोषी हो यसको। यो अरू दोषी हुन सक्दैन, किनभने गल्ती गरेको कानुन गैर कानुनी काम गरेको छ भने त पत्रकारले पनि त्यसको राज्यको चौथो अङ्ग हो होइन, राज्यको चौथो अङ्गले उसले सूचना दिनु, नेपाली जनतालाई सुसूचित गराउनु होइन, इलिगल एक्टिभिटिजको विरुद्ध के भइरहेको छ देशमा भनेर दिनु त यो त स्वाभाविक हो नि त। त्यसो भए त सबै मिडिया बन्द गरिदिए भइहाल्यो त, क्वेसन सोध्न नपाउने भएदेखि त्यसो भए त सबै कानुन व्यवसायका ल फर्महरू चाहिँ बन्द गरिदिए भयो नि त होइन। त्यसैले गर्दाखेरि यसमा चाहिँ अब उहाँहरूलाई यही सजाय गर्न मिल्छ भन्न चाहिँ मिल्दैन, किनभने उहाँहरूले इलिगल तरिकाले, गैर कानुनी तरिकाले जुन विवाह दर्ता गराउनु भएको प्रथम दृष्टिमा देखिएको छ नि, हो त्यो प्रथम दृष्टिमा देखिएको कारणले गर्दाखेरि चाहिँ जो जसले गर्नुभएको छ दोषी त उहाँहरू नै हो, त्यसलाई इन्डिरेक्टली हो, तर कानुन बमोजिम उहाँहरूलाई दोषी नै हो भन्न मिल्ने स्थिति चाहिँ देखिँदैन।
र अहिले परिवारमा बिजेको छ, किन भन्दा उहाँको श्रीमती बेहोस हुनुहुन्छ, छोरी बेहोस हुनुहुन्छ, छोरा अस्ट्रेलियामा रहनुहुन्थ्यो, छोरा पनि आइपुग्नु भएको छ। एउटा घटनाले परिवारमा बिच्नुसम्म बिजे पछाडि यदि त्यो परिवारले अब कानुनी उपचार खोज्यो भने यही घटनालाई लिएर कसैलाई दोष देखाएर उजुरी दिनु पर्यो भने परिवारले न्याय पाउने अवस्था छ कि छैन? अब यो घटनाको छानबिनको होइन प्रक्रिया रहला, यद्यपि उहाँहरू कानुनको सहारामा आउनुभयो भने के हुन्छ?
अब यसमा म अत्यन्तै दुःख व्यक्त गर्छु, उहाँको परिवारमा जति पनि अहिले भएको छ यो चाहिँ अत्यन्तै दुःखद कुरा हो। एउटा यसमा केही म जोड्न चाहन्छु, जस्तो यो देशमा जति पनि नाम चलेका भनौँ न, तपाईँ हामी नागरिक पनि छौँ नि, हामीले काम गर्दाखेरि राज्यमा हामी एकजना नागरिकले, हामी एकजना सेलिब्रिटीले, हामी एकजना कलाकारले, नेताले गलत काम गर्दाखेरि त्यसको असर कहाँसम्म पुग्ने रहेछ भन्ने कुरा त यो केसले स्पष्ट पार्यो नि त। एउटा गलत खालको विवाह दर्ता नहुनुपर्ने केस विवाह दर्ता गरिसकेपछि त्यसको असर छवि ओझाज्यू, शिल्पा पोखरेलज्यूको वैवाहिक जुन स्थिति बहुविवाहको कारणले गर्दाखेरि त यदि प्रमाणित भयो, बहुविवाह प्रमाणित भयो भने त उहाँले गरेको गलत कामको कारणले गर्दाखेरि त वडा सचिवजीले त्यो आदर्श मानेको छवि ओझा हो नि त। उहाँले फिल्मसम्म खेल्न चाहिँ पाउनुपर्छ, मैले चाहिँ गर्दिनँ भनेर चाहिँ गरेको, मैले उहाँको नम्बर लिएको तर कल चाहिँ नगरेको भनेर वडा सचिवजीले जुन अन्तर्वार्तामा भन्नुभएको छ नि त, उहाँको कत्रो सम्मान रहेछ यो देशको कलाकारप्रति, कला क्षेत्रप्रति। त्यतिले गर्दाखेरि पनि एउटा त्यस्तो पदमा पुगेको व्यक्ति, त्यस्तो ओहदामा रहेको व्यक्ति, त्यस्तो चाहिँ नाम चलेको व्यक्ति समाजको एउटा आदर्श पात्रले काम गर्दाखेरि विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुरा पनि त देखियो नि यसमा, त्यो देखियो। अर्को कानुनी उपचारको सन्दर्भमा जुन परिवारले खोज्नुभयो भने उहाँहरूले त्यो के रहेछ, रहस्यमय छ कि छैन भन्ने कुरा त जुन उहाँको चाहिँ पारिवारिक अवस्था, उहाँ कहाँ जानुभएको छ होइन, प्रहरीमा केही चाहिँ निवेदन अथवा केही त्यस्तो गर्नुभएको छ पीडित पक्षले भने प्रहरीले पक्कै यसको छानबिन गरेर दोषी को को छ त्यो अनुरूपको त सरकारले त मुद्दा चलाउँछ होइन। तर अब यसमा दोषी देखिनु पर्यो, आधार प्रमाण का चाहिँ सबै चिजहरू। यदि वडा सचिवजीको मृत्यु कसैको कारणले भएको रहेछ अथवा कसैले रहस्यमय तरिकाले उहाँको हत्या गरेको रहेछ होइन, सर्कमस्टान्सेस के को छ, त्यसको परिस्थिति त्यहाँ त्यतिखेर के कस्तो थियो, घर परिवार उहाँ कहाँ मृत्यु हुँदाखेरि कुन स्थितिमा हुनुहुन्थ्यो भन्ने कुरा सबै कुराको त्यो त मलाई थाहा छैन। त्यो
हुन त अब मृत्युको कारण खुल्न सकेको छैन। यो तपाईँ हामीले बहस गर्ने भन्दा पनि खालि पारिवारिक पाटोबाट हामीले उहाँहरू कानुनको सहारामा आउनुभयो भने के हुन्छ भन्ने सवालमा मैले तपाईँको जवाफ लिएँ। र 50 वर्षीय ओम प्रकाश पौडेल जो छवि र शिल्पाको विवाह दर्ता गराउने एउटा साक्षी थिए, सचिव थिए, उहाँको निधन भइसके पछाडि कता कता अब तपाईँ युनाइटेड नेपाल लिगल सर्भिसेसको लिगल अफिसर हुनुहुन्छ, हेमाजीले जाहेरी दिँदाखेरि लहरो तान्दा पहरो गर्जिए भने जस्तै हेमाजीको उजुरीको कारण यो सब भयो कि अथवा निर्दोष मान्छे पऱ्यो कि भन्ने पनि कता कता लाग्छ। त्यो एउटा मानवीयताको हिसाबले उहाँको उजुरी पछाडि नै यी सबै व्यक्ति तानिएका हुन्।
फेरि पनि म वडा सचिवज्यूको मृत्युप्रति अत्यन्तै दुःख व्यक्त गर्दछु होइन। मैले जुन यो केस एउटा युनाइटेड नेपाल लिगल सर्भिसेसको एउटा सदस्य भएको कारणले गर्दाखेरि पनि मैले मेरो जिम्मेवारी पनि हो नि त यो केसको विषयमा के कसो छ, के कसो भइरहेको छ भनेर पत्रकार चाहिँ मित्रहरू आइसकेपछि म पत्रकारिताको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि मैले यो सहयोग गर्नु त मेरो कर्तव्य हो नि त होइन। त्यस कारणले गर्दाखेरि मैले यो इन्फर्मेसन दिने लगायतका कामहरू गरेँ। जुन अघिले हजुरले कार्यक्रमको सुरुवातमा भन्नुभएको थियो कतै अत्यन्तै चासो व्यक्त किन गरियो भन्ने सन्दर्भमा यो चाहिँ एउटा सेलिब्रिटी भएको कारणले गर्दाखेरि यहाँहरू जुन मिडियाको चासो रह्यो, यहाँहरू जुन खोजी गर्दै आउनुभयो, त्यस कारणले गर्दाखेरि हामीले प्रस्तुत गऱ्यौँ। अर्को यहाँको अहिले भर्खरै गर्नुभएको जुन प्रश्न छ यसमा चाहिँ हेमा ओझाज्यूले चाहिँ उजुर गर्नुभएको कारणले गर्दाखेरि कतै हेमा ओझाज्यू पो यो चाहिँ सम्पूर्ण घटनाक्रमको दोषी हो कि भनेर भन्नुभएको छ नि। हेमा ओझाज्यू त आफै नै अन्यायमा परेको व्यक्ति हो नि त। एउटा अन्यायमा परेको व्यक्तिले न्यायको ढोका ढकढक्याउन जाँदाखेरि जान पाउनु त उहाँको चाहिँ कानुनी होइन व्यावहारिक सबै कुराले गर्दाखेरि उहाँको त अधिकार हो नि त। हो त्यो अधिकारको उपयोग गर्दाखेरि उहाँले त कसैको मृत्युको चाहना पनि गर्नुभएको थिएन। हामी चाहिँ जुन मुद्दा हेरिरहेको चाहिँ संस्था छ त्यसले पनि थिएन होइन। कसैले पत्रकारको पनि त त्यो कसैको मृत्यु होस् हाम्रा क्वेसनको कारणले भन्ने त थिएन नि त। त्यो कारणले गर्दाखेरि कसैले अन्याय प्राप्त गर्न चाहिँ काहीँ अन्य न्यायका निम्ति ढोका ढकढक्याउन गयो भनेदेखि त्यसबाट कसैको मृत्यु भयो भने अथवा त्यसको कारणले गर्दाखेरि के भयो भने त्यसलाई चाहिँ उहाँको कारणले हो भनेर भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भने अध्ययन अपराध जुन कसुर भएको छ, कसुरको त अनुसन्धान त हुनु पऱ्यो नि त। त्यसबाट अनुसन्धान भइसकेपछि त अनि कसुरदार रहेछ भने पो बल्ल सजाय हुने हो त। कसुरदार नै नभएको व्यक्तिलाई त आरोप लाउँदैमा हुँदैन नि त। तपाईँलाई मलाई अहिले के आरोप लगाउँदैमा हामीलाई चाहिँ अदालतले थुनिहाल्छ त, प्रहरीले पक्राउ गरिहाल्छ त, होइन नि। सोधपुछ गर्छ, त्यसबाट आधार र प्रमाण देखिए भने न हाम्रा विरुद्ध मुद्दा चल्ने हो। त्यसपछि अदालतमा सम्मानित अदालतमा कानुन अनुसार चाहिँ त्यसलाई गलत देखियो भने पो सम्मानित अदालतले त्यसमा चाहिँ कारबाही गर्ने हो अथवा त्यसको चाहिँ कारबाही गर्नको लागि फैसला गर्ने हो, आदेश दिने हो नि त। त्यस कारणले गर्दाखेरि यसमा कोही पनि जुन न्यायको ढोका ढकढक्याउन जाने जो पनि हुनुहुन्छ उहाँ चाहिँ इन्क्लुडिङ हेमा ओझा, उहाँ पनि दोषी चाहिँ हुनुहुन्न यसको उसमा चाहिँ।
हस् महेश सर, म यहाँलाई समय संवादको लागि धन्यवाद दिन्छु। केही परे म तपाईँसँग पुनः हाम्रो बसाइ अर्को पनि रहनेछ र यो अत्यन्त दुःखद खबर र हामीले अब यो साभार गर्नु नै यो पर्ने भएको हिसाबले मात्रै प्रस्तुत भएको हो, नत्र हामीलाई पटक पटक यस्ता घटनामा बहस पैरवी भन्दा पनि हामी अन्य इस्युमा बहस पैरवी गर्न चाहन्छौँ, तर यो घटनाले यस्तो रूप ल्याएको छ। हामी यो नचाहँदा नचाहँदै तपाईँसँग कहिले स्वागतजीसँग कहिले होइन विभिन्न व्यक्तित्वसँग जोडिनु परेको छ।
म यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु यो समय र संवादको लागि चाहिँ।
होइन, फेरि पनि यहाँको कार्यक्रमको अन्त्यमा म चाहिँ वडा सचिवज्यूको जुन दुःखद निधन भएको छ, जसको कारणले जसले इलिगल काम गर्नको लागि उहाँलाई चाहिँ जबरजस्ती काममा लगाए, तिनीहरूको प्रेसरको कारणले यदि यो दीर्घरोगी हुनुहुँदो रहेछ अथवा केही कारणले गर्दाखेरि उहाँको मृत्यु भएको रहेछ भने त त्यसको इलिगल काम गराउनेहरू चाहिँ यदि कानुनको नजरमा दोषी हुनु भएन, उहाँको मृत्युको कारणको दोषी हुनु भएन भने पनि यो त दोषी त हो नि त, हाम्रो नजरमा चाहिँ उहाँ दोषी हो। त्यस कारणले गर्दाखेरि फेरि पनि दुःख व्यक्त गर्दछु श्यामजी, यो विषयमा मलाई पनि त्यति धेरै बोल्न उपयुक्त लागेको छैन, किनभने एउटा ल फर्ममा धेरै खालका मुद्दाहरू आउने गर्दछन्। ती मुद्दा मध्येमा हेमा ओझाले जुन जाहेरी दरखास्त हाल्नुभयो, जुन अभियोग पत्र चाहिँ अभियोग लगाइएको छ शिल्पा पोखरेल र छवि ओझाज्यूलाई, त्यो केस यस्ता केस त हाम्रो ल फर्ममा धेरै छन् नि। यस्ता चाहिँ नेपालमा भएका 18,000 लगभग लगभग वकिल हुनुहुन्छ, उहाँको ल फर्ममा त यस्ता केस त धेरै छन् होला नि त, होइन? छन् नि। किनभने अब यसको विरुद्ध यसको पक्षमा धेरै चर्चा परिचर्चा गर्नु होइन यो त्यति जरुरी होइन, किनभने यो चाहिँ स्वाभाविक रूपमा आम चाहिँ सेलिब्रिटी होइन, समाजको आदर्श पात्र एउटा कलाकारलाई कस्तो रूपमा हेर्छ समाजले भन्नुहोस् त। हामी बच्चा हुँदाखेरि सिरियल हेर्दा, फिल्म हेर्दाखेरि हामीलाई त्यो फिल्मको चाहिँ नायक जस्तो हुन मन लाग्थ्यो नि त, खलनायक जस्तो त हुन मन लाग्दैन थियो नि त। शिल्पा पोखरेलज्यू त त्यो फिल्मको हवलदार सुन्तली हो नि त, होइन? हवलदार सुन्तली जस्तो आदर्श पात्रले जुन गर्नुभयो, हवलदार सुन्तली जस्तो फिल्म बनाउने छवि ओझाज्यूले जुन हरकत गर्नुभयो नि, गैर कानुनी हरकत गर्नुभयो नि, बहुविवाह गर्ने हरकत गरेर समाजमा चाहिँ एउटा गलत खालको म्यासेज स्प्रेड गर्ने काम भएको छ नि, भएको छ नि त, समाजमा नराम्रो असर त परेको छ नि त यसले त हो। त्यस कारणले गर्दाखेरि यो केस चाहिँ बोल्नुपर्ने स्थिति सिर्जना भएको हो। सकेसम्म अब यो केसको विषयमा कुनै पनि मिडियामा हाम्रो युनाइटेड नेपाल लिगल सर्भिसेसको तर्फबाट कुनै पनि किसिमको बोल्नु नपरोस् भन्ने चाहिँ मलाई लागेको छ।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? ए म्याक्स फेसन वेयर। यो जाडोमा न्यानो ज्याकेट, नेकेड जिन्सको प्यान्ट, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुस ढुक्क भई सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। ए म्याक्स फेसन वेयर। टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुस ढुक्क भई सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। ए म्याक्स फेसन वेयर।
अथवा पत्रकार जति पनि क्वेसन
टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुस ढुक्क भई सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले।
सोध्नुभयो, प्रेसर गरेर क्वेसन सोध्नुभयो
ए म्याक्स फेसन वेयर।
अथवा कसैले उजुरी
टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुस ढुक्क भई।
दर्ता गर्यो।